फाइनल्ली आज चाहिँ हाम्रो छिर्जे गोठतिर आइपुग्यो। यो इमर्जेन्सी बनाएको गोठ। यो गोठमा बस्दा चाहिँ छुट्टै आनन्द हुन्छ। म पहिला 4-5 महिना यो गोठमा एक्लै बसेको बाख्रासँग, बाख्रा नि हटाइयो। अब माइत बाजेको सम्झना एउटा है, एउटा बक्सा छ। अब स्वर्गारोहण भएको नि धेरै भइसक्यो। अनि हाम्रो घर बाजेको चाहिँ यो एउटा मुडुस। अनि यो चाहिँ हाम्रो बाजेले बुनेको भाकरी हो। अब यो भाकरीहरू बुन्ने लगभग लगभग हाम्रो घरमा अरू चाहिँ छैनन् होला। अब सिक्या हामीले हो गरे, नै त गाह्रै छ। यहाँ बाख्रा गोठ थियो, एफएम चाहिँ मेरो साथी थियो। 5-6 महिना चाहिँ एक्लै बाख्रासम्म, बाख्रालाई साथी बनाएर बसियो। अहिले चाहिँ साह्रै होचो रहेछ क्या। यो पहिलाको पुरानो गोर्सालको हो गरे। बिचमा बाख्रा गोठै बेचियो, बेच्नु त। बाजे पनि बित्नुभयो। बाजे बितियापछि, बित्नुभन्दा अगाडिबाट यो खेत फेरि पुरै फालिएको थियो। यो खेत जम्मै फालिएको थियो, काम गर्ने मान्छे नहुने। फेरि पछि चाहिँ हाम्रो बाबा चाहिँ विदेशबाट फर्किएपछि पुरा जङ्गललाई फानेर एक बर्खामा चाहिँ यो खेत बनाए। अहिले फेरि बाख्रा जोड्नुपर्छ भनेर जोडिरहेको छ गोराती बोयर। अन्त अर्को एउटा बाख्रा चाहिँ जमुनापारी छ, बाँकी चाहिँ बोयर। अहिले पाँचवटा बोका सहित 11वटा पुग्या रहेछ। यहाँ चैते मकै लगाएको राम्रै भएको छ। यहाँ हाइड्रो पावरको हाई टेन्सन लाइन नै छ जोडिएको। पछि यो हाई टेन्सनको यो रन्ट यो भिरको माथि यहाँबाट चाहिँ पुरै तार तान्छन्। मैले अलिअलि थपाउँदा हाम्रो बजै चाहिँ यो टुसारे मुनिको पाटामा हिउँदोमा बित्नु भएको हो। खाना खाएर यसो पार ताप्नु भएर सुत्याएको, पछि चाहिँ सुत्या सुत्या हुनुभएको थियो। यो बाउहरू चाहिँ घर छोडेर विदेश गयो भने छोराछोरीहरूले चाहिँ बाउलाई भन्दा नि बाजे बज्यूलाई धेरै माया गर्दो रहेछन् क्या। अब मैले नि त्यस्तै हुन्थ्यो। अब बाबा अहिले पछाडि हो थाहा भयो, बाबाले चाहिँ हाम्रो लागि विदेशतिर दुःख गर्नु भएको रहेछ भनेर, होइन। नै त उसको जाति मैले नि बाजेलाई धेरै खोज्थेँ। बजै त अब हामी सानै छँदाखेरि बित्नु भएको हो, त्यति मेमोरीहरू छैन। बाजे त धेरैसम्म हामीसँग बस्नुभयो, हामी उहाँसम्म बसियो, धेरै मेमोरी चाहिँ छ बाजेसम्मको। अनि लास्टमा बाजे बिरामी भएपछि यो ठाउँमा म एक्लै 5-6 महिना बाख्रा, एकल गोरु, गाईसम्म बसेको। बस्ने होइन। एफएम चाहिँ जबसम्म चाहिँ स्टेसन बन्द हुन्न तबसम्म चाहिँ चालु हुन्थ्यो। जबसम्म स्टेसन ओपन हुन्छ त्योभन्दा पहिला मेरो रेडियो चाहिँ ओपन हुन्थ्यो होइन। त्यतिखेर रेडियो म्याग्दीहरू, म्याग्दी काली एफएम, धौलागिरी एफएम असाध्यै धेरै सुनिन्थ्यो।
विकमा चाहिँ कुन कुन प्रोग्राम कति बजे चालु हुन्छन् भन्ने पुरै सेड्युलहरू चाहिँ थाहा हुन्थ्यो क्या। त्यतिसम्म चाहिँ रेडियोहरू होइन, एफएमहरू सुनियो। त्यो जमानामा अब मोबाइल फोनहरू थिएन भन्दा नि हनै नभएको त होइन, थियो। अब हामी जस्तो गोल्दारको हातमा कहाँबाट पर्ने। पछिल्लो अवस्थामा चाहिँ नोकियाको सादा सेट क्या, त्यो चाहिँ खेलाइन्थ्यो। अनि एसएमएस भन्ने कार्यक्रममा चाहिँ यसो एसएमएस गरिन्थ्यो। निकै लामो समयपछि आउँदाखेरि आजभोलि मलाई नि त्यस्तै हुन्छ क्या, छोराछोरीहरूले मालाभन्दा धेरै बाजे बज्यैलाई चाहिँ खोज्छन् होइन। अब अन्त अब बच्चाहरूलाई हाटमा समातेर घुमाउने, यो गर्ने ऊ गर्ने, खेलाउने, उनीहरूको मनको भाव बुझ्ने बेलामा हामी चाहिँ अब त्यस्तै त्यस्तै परिस्थिति बाध्यताले गर्दाखेरि गाउँघर छोडेर परिवार छोडेर विदेशिया छौँ। त्यसैले पनि होला छोराछोरीले चाहिँ अब आमालाई त खोज्छन् नै। पहिला हामीले नै उयो आमालाई त खोजिन्थ्यो नि, त्यसपछि बाबालाई भन्दा नि धेरै बाजे बज्यैलाई खोजिन्थ्यो। उहाँहरूलाई चाहिँ धेरै माया गरिन्थ्यो। अहिले ठ्याक्कै त्यस्तै चाहिँ भएको छ मेरो फ्यामिलीमा पनि। मेरो छोरा छोरीले बाजे बजै मम्मी भने हुर्केको छ, मलाई चाहिँ अलि त्यति चाहिँ अब माया नगरेको भान हुन्छ क्या। अब उनीहरूलाई चाहिँ खेल्ने उ गर्ने बेलामा यसो स्कुल पठाउने पढाउने, कहिले गाली गर्ने कहिले माया गर्ने उमेरमा परदेशतिरै भइयो। अनि इमर्जेन्सी बाख्रा जोड्नाले चाहिँ यहाँ ऊ चाहिँ गोर्साल ठिक छैन। यो हिउँदोमा चाहिँ बनाउने प्लानमा छु। अलि राम्रै बनाइदिनु पऱ्यो नि त होइन। यो चाहिँ बाघ भालुबाट पनि जोगाउनु पऱ्यो। यहाँ बाघ भालु लाग्ने ठाउँ हो, चारैतिर जङ्गल छन् यसरी। यहाँ उँधो चाहिँ पहिरा लगेर गएको क्या, हाम्रो खेत पहिरो छ। डबिएको नाग। यो चाहिँ डबिएको नाग भन्छन् होइन। यो जेट आकारको देखिन्छ। यो माथिको अहिले यो मेरो ऊ मात्रै गरेको चाहिँ टाउको हो भने तलबाट आएर यो बिचमा चाहिँ पुरानो बाटो थियो, गोरेटो बाटो। यहाँ चाहिँ मान्छेहरू मात्रै हिँड्नु सक्ने सानो खालको थियो। यो बाटोलाई नि मैले ठ्याक्क जुम गरिदिएँ है त ल। यिनीहरू चाहिँ बाटो हो पहिलाको। ठ्याक्कै यही पेटको नक्सामा आउने गएर ओ यतातिर यहाँबाट यस्तो छेर्दै गएर यहाँ चाहिँ जोडिन्थ्यो, ठ्याक्कै यो ठाउँमा जोडिन्थ्यो। अनि यसको मुनि मुनि हँदै यिनीहरू नि पुरानो बाटो हो क्या, कुना कुना हँदै यस्तो गरेर अहिले यो पुरानो बाटोमा ठोकेर गइन्थ्यो, ए नयाँ बाटोमा। अहिले चाहिँ मोटर बाटो चाहिँ यहाँ माथि गएको छ। यो अजिङ्गर नाग, अजिङ्गर डबिएको नागको उसमा चाहिँ नागको एउटा शालिग नि बनाएको रहेछ, अस्ति नै देखाएको थिएँ मैले। यो चाहिँ घाँस काट्ने मेला हो अरे, अहिले त खै जाने बाटै छैन। पहिला चाहिँ यहाँ घाँस काट्ने कुरल्ने होइन, मैले फेरि यहाँ तलबाट बाख्रा चराउने कुरल्ने रमाइलो हुन्थ्यो नि। रातमा चाहिँ खाना खाएर यसो गोर्साटको डिलमा बसेर ए पाखापानीतिर लाइट झल्काइन्थ्यो गाँठे। मनमा नै सोच्थ्यो होला क्या, यो गोठमा त राति रात लाइट झल्काउँछ भन्थ्यो होला। अहिले त यहाँ केराको बुटा पनि लगाएर रहेछन्। ए भित्र चैते मकैभित्र हामीले यसलाई चरेलाको बुटा भनिन्छ अरे, चरेलाको बुटा, काँक्राको बुटा, सिमी, अनि अलि उतातिर त झन् खुर्सानी, कोइरा साग टन्नै लगाएर रहेछन्, जस रमाइलै छ। यहाँ पारिपट्टि चाहिँ एक ठाउँ एकदम जुम गर्नु मन लाग्ने खेत बनाउनलाई यो मजाले आगो लगाएको रहेछ क्या। आगो लगाएर पहिला नै यहाँ धान रोप्थे, यताबाट पुरा धान रोपेको हेरिन्थ्यो। यो पनि फेरि गाडी बाटो गएको हुनाले केही बनाउने प्लानमा चाहिँ आफ्नो जग्गालाई आगो सागो लगाएर सुधारिरहेको छ। पुरै बनमाराले ढाकेको थियो अरे। उत्तिसको बुटा चाहिँ खतरा सुकेर बसेको अहिले। यो पाखापानी आउला, ठ्याक्कै उत्तिसको बुटाले छेकिदिँदो रहेछ। यही पाखापानी गाउँ। यहाँ अगाडि पाखापानीको नयाँ क्लबको ग्राउन्ड। के गरेर बल्गम र दिलमुनि आउने रहेछ। ठुलो पाइजाको गाउँ। यसको यतापट्टि चाहिँ पर्छ अमर मावि पाखापानी। यहाँबाट नदेखिने रहेछ, कमनाथ भन्छन् त्यो ठाउँलाई। यो चाहिँ कोटगाउँ। त्यो बिचमा पहिला निकै घुम्नु पर्थ्यो, अहिले पुल हालेको चाहिँ फोटोहरू देखाएको थिएँ मैले, जान चाहिँ पाइएन। पहिलाको यतिखेर घाँस काट्ने, हाम्रो घाँस काट्ने पाखा चाहिँ यो थियो करे। अहिले त यहाँ चाहिँ टन्नै घाँस पाउँथ्यो यतिखेर नयाँ पुरानो मिसिएको। अनि यो तल्लो पाखा, यहाँ त घाँस काटेको छ त, होइन ठिक हो, घाँस काट्ने पाखाहरू हुन् करे। यहाँबाट यो कुनै कुना जाने बाटो थियो, अहिले त यो बाटो खनेपछि पुरै पहिरा भएर रहेछ। अब मेसाबाट 3-4 बारी दाउरा त है कुनामा मात्रै आउँथ्यो, टन्न रुखहरू थिए। त्यो माथिको विकाससँगै अलिकति वातावरणलाई विनाश चाहिँ हुने नै हो। विकाससँगै चाहिँ केही न केही भौगोलिक हिसाबले विकास हुँदाखेरि भूगोललाई अलिकति क्षति त पर्छ नै, त्यही क्षति चाहिँ असर देखिया छ। अब यो बाटो हँदै डरिम्जा, चिमखोला अनि माथि गएर चौराखानी, मङ्गले, घेसीखर्क, पाटलेखेत जाने बाटो हो यो होइन, मोटर बाटो। यहाँभन्दा माथि पनि अझ 3देखि 4वटा हाइड्रो पावर निर्माणाधीन अवस्थामा छन्। ठुलो गाडीहरू लास्टै हिँड्ने भएर बाटो चाहिँ अलि गतिलो कन्डिसनको पनि छैन, तर पछिल्लो अवस्थामा त्यो बाटोहरू चाहिँ ठिक हुनेछन् भनेर मैले यहीँबाट भने, किन भन्दाखेरि अलरेडी सहर त भइसकेको छ हाइड्रो पावरसम्म। उहाँहरूको काम सकिने बित्तिकै उहाँहरूले पोसिबल त पिच नभए नि राम्रो खालको ग्राभेल र सोलिङ गर्ने भन्ने शर्तहरू चाहिँ देखाएको थिएँ मैले, एकचोटि पढेको थिएँ यो गाउँपालिकाले राखेको मागमा हाइड्रोले चाहिँ एग्री जनाएको। यो पनि माथिकै हाई टेन्सन लाइन हो, माथिको बिजुली चाहिँ यहाँ आएर यसको मुनिमा नि एउटा चाहिँ असीमा भन्छन्, यहाँ के अरे टुन्डी हाइड्रो पावर छ प्राइभेट सेक्टरको, त्यहाँ मिसाउने हो कि फेरि त्योसँगै लगेर जाने हो त्यो चाहिँ थाहा भएन होइन। यतातिर चाहिँ रोड छ क्या, यो रोड हो, यो रोड यो भिरको लास्टमा पुगेको छ। म प्रायः मेरो धेरै गरेर मैले सपनीहरूमा नि म यो ठाउँमा रहेको होइन, यो ठाउँमा बसेको देख्ने गर्छु क्या। किन भन्दाखेरि मेरो तिता मिठा मेमोरीहरू यहाँ जोडिएकै छन्। कुनै बेला जताततै अब बजारबाट किनेर खाने प्रशस्त मात्रामा चामलहरू ऊहरू नआउँदाखेरि नपाउने बेलामा सबै चाहिँ आफै उत्पादन गर्ने आफै खाने बेलामा लगभग लगभग गाउँमा धेरै ठाउँमा चाहिँ भोकमारी मचिने होइन, अनिकाल पर्ने गर्दाखेरि हाम्रो पुर्खाहरूलाई चाहिँ अनिकाल पर्न दिएको खेत हो अरे क्या यो। त्यही भएर बाजेले चाहिँ अहिले त बितेर गइसक्नुभयो, बाजेले चाहिँ सबै भोको बसेर नि हामीले चाहिँ खानु पाउने बनाएको खेत हो, म यो नमरेसम्म फाल्दैन भनेर एउटा जिद्दी राख्नुहुन्थ्यो क्या। पछाडि के भन्नुन् अब अन्त उनीहरूले चाहिँ हामीले पाक्ने बाली पर्खिन्थ्यौँ भन्दाखेरि आजभोलि चाहिँ यो त डन्डे खाडा जस्तै हुने भयो होइन। त्यस्तो बेलामा चाहिँ हाम्रो जिजुबाजेहरूलाई पुर्खाहरूलाई चाहिँ भोको पेट नराखेको जग्गा हो यो। अहिले बाबाले नि मेरो आमाको कानमा मारुली बेचेर किनेको जग्गा हो हाम्रो ठुलो बाबालाई भन्ने कुराहरू गर्छन्। त्यही भएर बाबालाई नि छोड्नु मन नलाग्यो होला। पुरै बनमाराले ढाकेर उडुमै थियो। 6, 7, 9, 8, 9 वर्षभन्दा धेरै नकमाएको जग्गालाई पुरै यस्तै यो बनमारा यस्तै चाहिँ अहिले त बरु यहाँ यसो गोठसोठ आएर अलिअलि काटछाट गरेको छ, यस्तै बनमाराले ढाकेको थियो। ठ्याक्कै असार र साउनमा चाहिँ त्यो बनमाराहरू चाहिँ यो अहिले भर्खरैको यो पलुवा भयो नि त, यो बनमाराहरूको यो पलुवा हान्ने बेलामा तान्यो भने यसको जरा चाहिँ अलि यतिखेर चाहिँ पलुवा छरेको भएर कमजोर अवस्थामा हुने रहेछ। ठ्याक्क तान्यो भने उसको जारै पक्क पक्क आउँदो रहेछ क्या। अनि हिउँदोमा यसलाई निखार्छु भन्यो भने यो ठ्याक्कै डाँडमा चाहिँ चुन्नेर आउँछ। अनि उसको जारा त त्यस्तै हुने भयो। अनि त्यो चाहिँ कहिले निखार्नु सकिन्न। यसलाई निखार्नु छ भने बार्खामा यही असार महिना, विशेष गरेर असार महिना यो पलुवा छर्दै गर्दाखेरि यसको पलुवामा तानिदियो भने यो चाहिँ जारै चाहिँ आउँदो रहेछ क्या। उसको जरा अलिक कमजोर भएको हुँदो रहेछ। हाम्रो बाबाले चाहिँ बाख्रा यहाँ हामीले चाहिँ कालाबट पखानी भनिन्छ, अर्को गाई चर्ने पखानी भनिन्छ। अलिक सजिलो भएको भएर जुका कम लाग्ने भएर यहाँ पुऱ्याउनु भएको रहेछ। यहाँ देखिने चाहिँ हाम्रो बाख्रा हो, खरघास खाँदैछ। धेरै त छैन तर बिस्तारै अब यसलाई उ गर्नु पर्ला नि। यो टमाटरको बुट्टा रहेछ एउटा, अलिअलि लोकल टमाटर हल्का त पाकेको रहेछ। आज चाहिँ लोकल टमाटरको चटनी खाइला भने खान्छ। आमाले चाहिँ टिप्छु भनेर खसिया छन्। यहाँ राम्रै केरा थियो, आज काटिदिएको क्या, यो भाँचिएछ हावा र अन्त पानीले गर्दाखेरि। घाँसको बुट्टा यता चाहिँ खुर्सानी लगाइदिएको, अहिले चाहिँ असिना र अन्त पानीले गर्दाखेरि अलि बिगारेछ। पोहोर त ढुट्टै भएको थियो खुर्सानी। अलि पर छेउतिर चाहिँ राम्रै ठुल्ठुलो बुट्टाहरू देखिन्छ। यो चैते मकै राम्रै हुँदैछ। अब यहीँ बाख्रा हेर्ने बाँदर हेर्ने गरेर अहिले फेरि असार साउन भदौ 3 महिना गाउँभन्दा मुनिमा यो गाईबस्तुहरू बाख्राहरू चराउनु पाउँदैन। त्यही भएर बाख्रा पनि इमर्जेन्सी जोड्याएको हो। त्यस्तै त्यस्तै अवस्था आएर अनि यता पनि इमर्जेन्सी लिएर आउनाले जस्ता तस्ता त हालिदिएको छ नि, यो नि किल्ला नमारेको छ, त्यत्तिकै अचत पचत गरेर त यो बर्खा गुजारा गर्छु भन्दैछन् गरे बाबाले। अर्को हिउँदोमा चाहिँ यसो केही जुगाड गरिदिनु पर्ला भनेको गरे र भनेको मात्रै होइन, गर्नै पर्ने अवस्था छ। किन भन्दाखेरि यस्तो ठाउँमा गाई बाख्राहरूलाई चाहिँ अलिक सेफ्टी हुन्न, प्लस पनि अलि बनाएपछि त राम्ररी बनाउनु पऱ्यो नि भन्ने हिसाबले चाहिँ अब बार्खामा बनाउँदाखेरि त्यति हुँदैन, हिउँदोमा बनाउने भनेर जग्गा सिलेक्सन चाहिँ भएको छ हाम्रो। यो जस्ताहरू हालिदिएको छ। यहाँबाट चाहिँ हाम्रो घरतिर जानु चाहिँ तेर्सै तेर्सो पर्छ। गाडीको बाटो हुँदै आएर अलिकति 4-5 मिनट मात्रै हिँड्नुपर्छ गाडीको बाटोदेखि। यहाँ चाहिँ सिलेक्सन गरिदिएछ। यसको जारादेखि परसम्मको, यहाँसम्मको जग्गालाई बाख्राको नयाँ खोर बनाउने भनेर सिलेक्सन गरेको हो। आज एउटा केरा काटिदिएको, केरा चाहिँ पोको पारेछन् यता। गोठको हालत यस्तै छ। यहाँ मुनिमा चाहिँ पुरै खुर्सानीहरू लगाएको छ, दुईवटा पटामा मात्रै लगाएको रहेछन्। अब योलाई नि सम्भव भयो भने यो सालदेखि, नत्र अर्को सालदेखि फेरि अलि बढाउनु पर्छ। यो डल्ले खुर्सानीको बुट्टाहरू हो करे। अब यिनीहरूलाई पनि टनेल चाहिने हो करे, टनेल भएन। यतातिरको जग्गा चाहिँ अलि हिँड्दो रहेछ क्या। यहाँ मेरो निङ्गलाको बुट्टाहरू, यो धुजालीहरू थियो, धुजाली नै मरेछ। यो धुजालीको बुट्टा हो, तल दिलमा पो पुरा राख्दैछ। खै अब यो साल नि अरिन्छ कि अरिन्न। खतरा धुजालीको बुट्टा थियो। यस पहिला मैले यो धुजालीको बुट्टा ठ्याक्कै यहीँ थियो क्या, यहीँमै थियो। यहाँबाट यो बिस्तारै सर्दै भित्रको जमिन हिँड्दो रहेछ। अलि पछि यहाँ पानी पोल्छ क्या। अनि यो उत्तिसको जरा नि पानी पोल्छ। यो ओखरको बुट्टा फल्या रहेछ, ओखरले चाहिँ फल्या छ। ए, दुई कापरे। यता पनि दुई कापरे। ओखरले नि फल्या रहेछ। पोहोर त हेर्नु नि पुरै खुर्सानी लगाएको थियो अरे। यो साल चाहिँ हराउने भयो, अर्को साल चाहिँ लगाउँछन् होला। ए, जता हेऱ्यो भने जङ्गल। यस्तो ठाउँमा 5-6 महिनासम्म एक्लै बस्छु यार। यहाँबाट कसैलाई भेट्न जान्छु, कसैसँग गफा गर्छु भन्यो भने मेसो पऱ्यो भने 10-15 मिनट निकै चाहिँ स्टामिना भएको मान्छे हिँड्यो भने मात्रै साथी भेटिन्छन् क्या। एउटा बाख्रा गोठ ऊ यहाँ छ अल्डु। राति चाहिँ खाना खाएर सुत्ने बेलामा कुरल्थे। अनि यहाँ मास्कटीमा नि थियो अरे, अलि मास्कटीको बस्ती चाहिँ यो माथिको बाटो खनाइले चाहिँ सबै खतमै पार्दो रहेछ। अहिले चाहिँ अलिअलि केही बना रहेछन्। हाम्रो बाख्रा चाहिँ यतातिर खरघाँस खाँदैछन्। ल, मैले यो भिडियो चाहिँ एउटा मेमोरीको लागि मेरो आफ्नै च्यानल बिन्द गर्बुजा युट्युब च्यानलमा पनि राख्नेछु र फेसबुकमा पनि राख्नेछु। फेसबुकमा चाहिँ अलि ढिलो राख्छु होला मैले। पहिला मैले युट्युबमा राख्ने गरेको छु, त्यसपछि फेसबुकमा नि राख्छु। यो एउटा मेमोरी हुन्छ क्या, यतिखेरको लेखितम नभए नि एउटा रेकर्डेड इतिहास बन्न सक्छ पछिल्लो पिँढीमा मेरो छोराछोरी नातानातिनालाई, होइन। यदि ती सफ्टवेयरहरू, फेसबुक एप्सहरू, युट्युब एप्सहरू उडेनन् भने त मैले डिलिट चाहिँ पक्कै गर्ने छैन क्या। अब यस्तो कुरामा कपिराइट नै आउने कुरा आएन, किनभने यो नितान्त आफ्नै बिताएको कुराहरूलाई चाहिँ गरेर रेकर्ड गरेको हो। यो चाहिँ मैले जीवन्त राख्नेछु। यता देखिने कोटगाउँ, पाखापानी, तलको औला चाहिँ अलिक छेकिँदो रहेछ। अनि यता देखिने यो बिचबाट देखिने चाहिँ झिँ हो। यहाँ तलको हाइड्रो पावर, टुन्डे हाइड्रो पावर छ। यहाँ त ठ्याक्कै रुखले छेकिन्छ। यहाँमा चाहिँ टुन्डे हाइड्रो पावर छ। यो बिल्डिङहरू टुन्डे हाइड्रो पावरको हो, यो प्राइभेट सेक्टरको। अनि यो तल देखिने चाहिँ फेरि हो राउघाट जलविद्युत आयोजना। यो चाहिँ तल्लो राउघाट जलविद्युत, यो गभर्मेन्ट सेक्टरको हो। ल, मेरो छोरी पनि यहाँ आइपुगेको। बाजे कता गयो छोरी?
बाजे?
ओखरबोट? कहाँ छिर्छ नि ओखरबोट हुन्छ भने? ल जाबिन, जुका लाग्छ यहाँ त। ल हिँड्न का।